त्यो हरिलाई कति सम्झाउनु यार, अस्ति मात्र सम्झाएको, त्यसले पनि नराम्रोसँग ठक्करै खायो यार।
ए आज
झर्यो।
आइयामा।
ओ जिमल बा, के भयो? तँलाई पक। ए बुढी, ए बुढी, कहाँ गएछ बुढी?
बिहान बिहान किन कराएको?
ए हिजो किन तातेको? हिजो के पागल रोगले छोयो के?
त्यो चार रक्सी खाएर आउँछ, नतातेर के गर्ने? घरमा यति काम बितिरहेको छ।
हिजो चाहिँ मसानको भूतले छोएको थियो के? लाठो बोकेर मलाई हान्न खोजे, जिम्मल बालाई पर्यो। केही भएको भए जिम्मल बालाई टाउको मात्र फुट्यो, केही भएको भए को जिम्मेवारी हुन्थ्यो?
नै हान्ने भनेर हानेको, जिमल बालाई पऱ्यो, मैले के गर्नु त? मलाई रिस उठेपछि आँखा देख्दिनँ।
आँखा देख्दिनँ। हिजो जिम्मल बाको टाउको फुटेर बिजोग भयो, के गर्ने? हिजो बिचरा पैसा दिन आएको, मैले अस्ति उसको खेतमा खेत मिलाइदिएँ, त्यही कामको पैसा दिन आएको। हिजो कसको कसको कुरा सुनेर मलाई पिट्न आएको, बेरोजगारी।
कति चाट खान सक्नु भएको? चाट छोड्न सक्नुहुन्न तपाईँले?
जार छोडौँ कि नछोडौँ मेरो कुरा, तिमी स्वास्नी भएर स्वास्नी भएर बस आफ्नो ठाउँमा।
यस्तै पारा हो भने एक्लै छोडेर माइत गइदिन्छु।
रिस हेर्न रिस, आजकलको आइमाईहरू के भएको हो? ठक्कर मात्र पुरुषले खाने हो, महिलालाई त केही छैन।
बा कसरी टाउको फुट्यो?
घनश्यामलाई पैसा दिन गएको, बुढाबुढीको ठाकठुक परेको रहेछ। मलाई बुढालाई हान्न खोजे, मेरो टाउकोमा पर्यो, के गर्नु मैले?
ए हो र?
यो घनश्यामको बुढाबुढी पनि झगडा भइरहने रहेछ।
उपचारको पैसा तिराए हुन्छ नि।
बिचरा काम गर्नेहरूलाई के पैसा दिने हरे?
हो जिमल बा।
अरे तिमी अस्ति त आत्महत्या गर्न थाले थियो रे, तर यो एकदम मूर्खता हो है।
पीडा भयो, मर्न मन लाग्यो मलाई।
यस्तो पीडाले नै हुन्छ। जल्दो बल्दो उमेर, यस्तो यङ अवस्था छ, अरू अरू पाइहाल्छ नि।
जे गर्यो मायाले गर्यो, भटभट पोल्यो।
हेर हरि, यस्तो टेन्सन नलिनु, जे माथिबाट लेखेको छ त्यही पाउँछ। यस्तो पागल भएर हिँड्नुभन्दा बरु धर्म कर्मतिर लाग्नु। हेर हरि, त्यसमा बेस्ट।
चन्द्रे छोरो चाहिँ कता गयो नि?
हेर हरि, मेरो कान्छा छोरोको कुरै नगर्नु, त्यसले मलाई पाला जस्तो पनि छैन। जेठो छोरो विदेशबाट फर्केपछि उसैले मलाई भरण पोषण गर्ला। यस्तो घाउ हुँदाखेरि त मेरो कान्छा छोरो आएन, मलाई त्यसले पाला जस्तो छैन।
बा म त लागेको अब।
ल ल, राम्रोसँग जानु।
हस्।
यो हामीले पनि नराम्रैसँग ठक्कर खायो।
घरको काम आफै गर्नुपर्ने छ, खालि जाँड खाएको छ हिँड्ने छ, लकर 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 मात्रै हिँड्ने छ। यो मान्छेलाई कसरी सुधार्ने होला? अब खाना खाएर शर्मिला भाउजू भएको ठाउँमा जानुपर्छ।
मलाई भोक लागिसक्यो बुढो, आजसम्म खाना पकाउनु भएको छैन। तपाईँको कान सुन्नु भएको छैन? भोक लागिसक्यो, खाना पाकेको छैन।
होइन बुढी, तिमीले मलाई मान्छे सम्झे पशु सम्झेको पकाइराखेको देखेन आँखाले।
अब खाना पाक्यो कि पाकेन भन्दैमा त्यत्रो भाषण।
बुढी, अब 2-4 दिन भयो मलाई सन्चो पनि नभएको। आज एक दिन अब तिमीले पकाए पनि हुन्थ्यो नि त। अस्ति म जिम्मर बाबाको काममा जाँदाखेरि रिङ्गट लागेर चक्कर लगाएर बेहोस भएछ। कहिलेकाहीँ अब तिमीले पनि घरको काम गरे पनि हुन्थ्यो नि त। अब सके बेला मैले गरेकै छ।
मान्छे हेर्दा त हट्टकट्ट देखिन्छ त, केही नभएको जस्तो देखिन्छ त।
बुढी, बरु मेरो मासु काटेर फाल्यो तिमीलाई अन्न हुन्छ।
ल आज एक दिन ठिक छ, भोलिदेखि काम गर्नु, म पकाउँछु आज।
शर्मिला भाउजू, मैले त बुढो ताहा लाउनु भएको जिम्मल बाबुको टाउकै फुट्यो।
ए हो र?
धन्नै बुढोले मारेन, बिहानै झगडा गर्न आउनुभयो मसँग।
हेर राधिका, बुढालाई देखेर हामी डराउनु हुँदैन, बुढालाई ताहा लाउनु पर्छ, नभए हामीलाई तर्साउँछ।
जाँड रक्सी खाएर बिग्रिसक्यो, कसरी सुधार्ने होला भाउजू?
बुढालाई पैसै नदिने नि।
बुढोलाई पैसा नदिएर के गर्नु त शर्मिला भाउजू, उल्टै चोरेर लगेर जानुहुन्छ।
राधिका, म एउटा आइडिया दिन्छु।
कस्तो आइडिया शर्मिला भाउजू?
ओहो घनश्याम, कता हिँडेको?
अङ्कल यसो घुम्दै हिँडेको गाउँतिर, यसो झ्याउ लाग्यो घरमा मात्र बस्न, यसो घुम्दै हिँडेको।
जिमबाको त टाउको नराम्रोसँग फुत्यारेछ नि।
दशा लाग्यो हौ हरि अङ्कल, दशा लाग्यो। मेरो बुढीलाई कुन भूतले छोएछ, त्यो दिन मलाई हान्ने खोजेको मेजर बा कहाँबाट आयो कहाँबाट आयो, ठ्याक्कै पर्यो। दशा लागेपछि कसको के लाग्छ र? आत्महत्या गर्न लाग्यो भन्ने त सुनेको थिएँ मैले, के यो कुरा साँच्ची हो?
गर्न लाए चन्द्र आएर गर्न दिएन।
यस्तो आत्महत्या गर्नु चाहिँ मूर्खता हो है हरि अङ्कल। आफूलाई आफूलाई कमजोर नबनाउनु भनेर मैले कति भने, यस्तो काम चाहिँ नगरौँ है हरि अङ्कल, यस्तो काम चाहिँ नगरौँ। जिन्दगी धेरै लामो छ। ठक्कर त हरेक पुरुषले खाएको हुन्छ, आफ्नो आफ्नै व्यथा, आफ्नो आफ्नै कथा, आफ्नो आफ्नै कहानी। ठक्कर नखाएको पुरुष यो संसारमा छैन। आफ्नो आफ्नो भावीले ठक्कर खाइराखेको हुन्छ बेरोजगारी भएर।
म त रक्सी खान हिँडेको।
ए ल ल, म पनि अब भरेतिर आउनु पर्ला सोमरस खान। ल ल ल।
बनाउँछु भन्थ्यो, बहुला बनाएर गई आफ्नै संसारमा रम्ने।
ए हरि, हरि, कति गीत गाएर मात्रै हिँडेको, जहिले पनि भेट्दाखेरि पनि गीत गाएर मात्रै हिँडेको देखेको छु म।
कपाललाई पिरै पिर छ, अब आफ्नो कहीँ जाने ठाउँ छैन। यसो दिन कटाउने गाउँदै हिँडेको।
हेर हरि, अब मेरो त बुढी भएर म ठक्कर खाएँ, तिम्रो चाहिँ बुढी नभएर तिमीले ठक्कर खायो।
जे लेखिन्छ त्यही हुन्छ। जिन्दगीलाई धेरै ठक्कर खाइयो।
भावीको लेखा त कसले बुझ्छ र, कलियुगको कहानी कहिले सकिन्छ र?
दाइ म पनि गएको अब।
ए ल ल हरि ल, म पनि अब खेत खनेर सिताउनु पर्नेछ, फेरि बुढीको त्यतिकै नै किचकिच हुन्छ। ओ तिम्रो बा नमस्कार है। अनि कतिबाट आउनुपर्ने हजुर?
यसो गाउँ घुमेर आएको नि गोपाल।
ए अनि मेजर बा तपाईँको त त्यो घाउ अहिलेसम्म निको भएको छैन?
अलिअलि ठिक भयो गोपाल। अब के गर्नु,
ए बिरामी मान्छे घरमै आराम गरेर बस्नु भए पनि हुन्थ्यो।
कति घरमा बस्नु, घरमा बस्दा बस्दा हप हप त्यसै बत्ती बलायो भन्दा नि बढी चाहिँ यसो हावा खान आएको नि त। अनि गोपाल कहाँ गएर आएको?
अब यसो खेत खनेर आएको, खेत पनि बाँझो रहेछ, अब त्यो खेत खनेर हल्का खेत खनेर आएको।
होइन गोपाल, तिमी पनि सन्चो नभएको मान्छे, बिरामी मान्छे किन?
होइन जिम्मेवार बा अहिले त हल्का ऊ भयो, ठिक भयो।
ल त गोपाल, म पनि गएँ, आफ्नो शरीरको ख्याल राख्नु, म गएँ है त।
हस् त जिम्मेवार बा, हस् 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 त हस्, म पनि लागेँ अब।
ल म गएँ।